तपाईँहरूको प्रार्थनाको प्रत्युत्तर 14 महिना पश्चात फेरि तपाईँहरूको बिचमा खडा भएको छु। अनि जो तपाईँहरूको सामु खडा हुने योग्यको मानिस चाहिँ म कदापि पनि छुइनँ, तरै पनि परमेश्वरको अनुग्रह, मण्डलीको अधीनता, परमेश्वरको अधीनतामा हामी रहनुपर्छ। अनि आज घरेलु सेवाको सन्दर्भमा हामी आएका छौँ। अनि जो कुराहरू म तपाईँहरूमा ल्याउन सक्दिनँ, तर पनि परमेश्वरले तपाईँहरूमा निश्चय पनि जो घटी कमी आत्माको कुराहरूलाई चाहिँ हामीले प्रभुबाट हामी पाउनेछौँ। हाम्रो सोच अनि हाम्रो विचार यहाँ प्रकट गर्छौँ भने हामी आशिषको भागीदारी बन्दैनौँ। जो कुरा परमेश्वरले तपाईँ र मलाई देखाउनुहुन्छ अनि देखाउनु भएको छ, त्यो कुरालाई चाहिँ तपाईँ अनि मैले जान्नुपर्छ। त्यो कुरालाई चाहिँ तपाईँ र मैले प्राप्त गर्नुपर्छ। 2 कोरिन्थी 3 अध्यायको 3 पद कसैले पढिदिनुहोस्। 2 कोरिन्थी 3 अध्यायको 3 पद।
यो प्रकट भएको छ, तिमीहरू ख्रीष्टको पत्र हौ, जसको सेवा हामीद्वारा भएको छ, जो मसीले लेखिएको छैन, तर जीवित परमेश्वरका आत्माले ढुङ्गाका पाटीहरूमा होइन, तर हृदयका मासुरूपी पाटीहरूमा लेखिएको छ।
अनुग्रहकारी सर्वशक्तिमान 2 कोरिन्थी 3 अध्यायको 3 पद पढिरहेको छु। यसको प्रभुजी जो रहस्यहरू म खोल्न सक्दिनँ, तर तपाईँ परमेश्वरले प्रभुजी खोल्नुहोस्। यहाँ आज तपाईँको उपस्थिति छ, स्वर्गदूतको पहरामा हामी रहेका छौँ। अनि साथै दुष्टले पनि, शैतानले पनि हामीलाई निगरानी गरिरहेको छ। यो घडी शैतान पनि उपस्थित छ। कारण हामी कहाँ चुक्छौँ, म कहाँ चुक्छु, यो कुरा खोजिरहेको छ। अनि यो अन्धकारको शक्ति शैतानलाई पनि फेरि पनि तपाईँ प्रभु येशू मसीहको सामर्थ्यमा, परमेश्वरको सामर्थ्यमा अनि पवित्र आत्माको सामर्थ्यतामा, प्रभु येशूको कलवरी क्रुसमा बगाएको सामर्थ्यतामा हार चाहँदै तपाईँको विजयको घोषणा गर्दै यो अनि प्रभु सेवा सङ्गतिमा यो छोटो वचन पढाइ सुनाइ सबै कुरामा आशिष अनुग्रह चाहँदै बिन्ती धन्यवाद उद्धारकर्ता परमेश्वरको नामद्वारा सुनि स्वर्गीय पिता ग्रहण गर्नुहोस्। तपाईँ अनि म को अरे ख्रीष्टको पत्र हौँ। आज तपाईँ र म जहाँ जुन अवस्थामा जान्छौँ त्यो अवस्थामा चाहिँ तपाईँ र म पत्र हुनुपर्छ। पत्रले के कुरा गरेर जनाउँछ थाहा छ? पत्रले चाहिँ सबै कुराहरू, असल असल कुराहरूको जानकारी गराउँदछ। अनि त्यो पत्रले चाहिँ तपाईँ र मलाई सान्त्वना मिल्दछ। हामी चाहिँ पत्री हौँ है। अनि यहाँ त अहिले पत्र लेख्ने मान्छेहरू चाहिँ यहाँ एकदमै कम छौँ। यहाँ धेरैजनाले पत्र लेख्नु पनि जान्नुहुन्न। चिठी जसलाई लेख्न पनि जान्नुहुन्न यहाँ धेरैजनाले। अनि मैले चाहिँ चिठी लेख्न चाहिँ मम्मीबाट सिकेको। पत्र लेख्दाखेरि कसरी सम्बोधन गर्नुपर्छ मान्छेलाई भन्ने कुरा चाहिँ मैले पहिलोचोटि मम्मीबाट सिकेको हो। मम्मीले लेखेको चिठी हेर्थेँ है। अनि त्यस कारणले त्यो कुरा तपाईँ र ममा, अनि तपाईँ र म चाहिँ अहिले के हो त? मेरो मम्मीले त्यो समयमा पत्र लेख्नुहुन्थ्यो, बुबा पल्टनमा हुनुहुन्थ्यो। त्यहाँ कति दिनमा पल्टनमा चिठी पुग्थ्यो त्यो म जान्दिनँ। अनि त्यो चिठी पुगेर बुबाले पढ्नुहुन्थ्यो, त्यसले सान्त्वना पाउनुहुन्थ्यो। त्यो फेरि बुबाले उत्तर लेख्नुहुन्थ्यो, त्यो कुराले यहाँ सान्त्वना मिल्दथ्यो घरमा। यसै आधारित मैले पनि पत्र लेख्थेँ। अनि त्यही कुरालाई मैले सिकेर म के थियो त, म मलेसिया पुगेको थिएँ। त्यहाँबाट म पत्र लेख्थेँ। त्यहाँबाट लेखेको पत्र मैले लेखेको पत्रको 31 या 32 दिनमा फेरि तुरुन्तै उत्तर पुग्थ्यो घरमा आएको। त्यो कुराले सान्त्वना मिल्दथ्यो, जिउने आधार बन्दथ्यो। याद गर्नुहोस्, यो किन मैले यो कुरा गर्दैछु भन्दाखेरि तपाईँ र म पत्री हौँ। अनि यो मैले एउटा घरको सन्दर्भमा कुरा गर्दैछु। आज घरेलु सङ्गति, आज तपाईँ र म चाहिँ परमेश्वरको घरानाका हौँ सबैजना। आज तपाईँ र मैले सोच्छौँ हाम्रो एउटा घरको सङ्गति हो, तर तपाईँ र म चाहिँ सबैजना परमेश्वरको सन्तान हौँ। जतिले प्रभु येशू मसीहलाई विश्वास गरेका छौँ। यूहन्नाको पुस्तक 1 अध्यायको 12 पद कसैले पढिदिनुहोस्।
र जतिले उहाँलाई ग्रहण गरे, उहाँले उनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, अर्थात् उनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन्।
जतिले उहाँलाई, तपाईँ र मैले जो जो मानिसले प्रभु येशू मसीहलाई ग्रहण गरेका छौँ अथवा स्वीकार गरेका छौँ अनि उहाँ चाहिँ हाम्रो मुक्तिदाता भनेर विश्वास गरेका छौँ, तब मात्रै तपाईँ र मैले एउटा परमेश्वरको निज सन्तान हुने अधिकार पाएका छौँ। तर यो कुरा तपाईँहरूले नबुझ्नुहोस् कि हामी क्रिस्चियन मात्रै परमेश्वरको सन्तान हो अनि जसले जो क्रिस्चियन छैनन् उनीहरू चाहिँ परमेश्वरको सन्तान होइनन् भनेर चाहिँ नबुझ्नु होला। यो चाहिँ एकदम दुविधाको कुरा हो। यो चाहिँ तपाईँ र मसँग एउटा एकदमै मूर्खता कुरा हो। यो चाहे हिन्दू हुन्, चाहे मुस्लिम, चाहे क्रिस्चियन, चाहे सिख, यहुदी, संसारमा 8 खरबभन्दा बढी मानिस छन्, सबै परमेश्वरको सन्तानहरू हुन्। कारण यहाँ छ, एउटा आज्ञाकारी सन्तान, एउटा अनाज्ञाकारी सन्तान छ। फरक यहाँ छ। हामीले धेरैले भन्छौँ हामी क्रिस्चियन मात्र परमेश्वरको सन्तान हौँ भनेर भन्छौँ। यो चाहिँ गलत कुरा हो। किन? परमेश्वरले उत्पत्तिको पुस्तक 1 अध्यायको 28 पदमा भन्नुहुन्छ, 27 देखि हेऱ्यौँ भने त्यहाँ भन्ने, 27-28 पढ्यौँ भने त्यहाँ देख्छौँ, परमेश्वरले चाहिँ नर र नारीलाई सृष्टि गर्नुभयो र उनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। एउटै व्यक्तिका सन्तानहरू 8 खरबभन्दा बढी मान्छे संसारमा छ, त्यो परमेश्वरको सन्तान हो। बिचमा आइदियो के हो? अनज्ञाकारिता। फरक यति मात्रै छ, एउटा सन्तान अनज्ञाकारिता, एउटा सन्तान आज्ञाकारी। जसले परमेश्वरको आज्ञालाई पालन गर्यो, वचनलाई पालन गर्यो, उसले विश्वास गर्यो अनि निसन्तान हुने अधिकार पायो। तपाईँ र म जसमध्येको, त्यस कारणले आज निसन्तान भएको छौँ भने तपाईँ र म ख्रिस्टको पत्री भएका छौँ। अब ख्रिस्टको पत्री भएपछि तपाईँ र म एकदमै होसियारी साथ हुनुपर्छ। चर्चमा आउँदा मात्रै होइन, आफूले वचन दिँदा मात्र होइन, हरेक समय, हर समय, हर समय, चाहे तपाईँ कामको व्यस्ततामा हुनुहोस्, तपाईँ बिना काममा हुनुहोस्, परमेश्वरसँग नजिकतामा आइराख्नुपर्छ। तपाईँ र म जाँचिनुपर्छ। कोरिन्थीको पुस्तक 11 अध्याय पढिदिनुहोस्, 28 पद होला। आफूले आफूलाई जाँचोस् भन्छ त्यहाँ।
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्।
तर मानिसले आफैलाई जाँचोस् यति मात्रै। धन्यवाद। मानिसले आफूले आफूलाई जाँचोस्। तपाईँ र मैले आफूले आफूलाई जाँच्नुपर्छ। कतिको जाँच्नु हुँदैछ? आज मैले मानबहादुर दाजुलाई जाँच्छु, आन्टीलाई जाँच्छु, त्यो अर्कोलाई जाँच्छु, तर म चाहिँ आफूलाई जाँच्दिनँ। त्यतिखेर चाहिँ म चाहिँ बेकारको हुनेछु। मैले आफूलाई जाँच्नुपर्छ। गलातीको पुस्तक 6 अध्यायको 4 पदमा पढिदिनुहोस्। पहिलो कुरो त आफूले आफूलाई जाँच्नुपर्छ। तपाईँ र म आफैले आफूलाई जाँच्नुपर्छ।
तर हरेक जसले आफ्नै काम जाँचोस्।
तर हरेकले चाहिँ आफ्नै कामलाई जाँच्नुपर्छ।
र तब उसले आफ्नै विषयमा मात्र गर्व गर्ने अवसर पाउनेछ, अर्काको विषयमा होइन।
अर्काको विषयमा तपाईँ र मैले जाँचिराख्नु पर्दैन, तर आफू चाहिँ जाँचिनुपर्छ।
फेरि तपाईँ र म अरूबाट पनि जाँचिनुपर्छ। जब क्रिस्चियन हुन्छौँ नि, मैले धेरै ठाउँमा सुन्छु, मलाई पनि यो कुरा अहिले पनि मेरो मम्मी यहीँ खडा हुनुहुन्छ, 2055-56 सालदेखिको कुरा एउटै कुरा मलाई चित्त नबुझ्ने कुरा मम्मी हुनुहुन्छ। मैले कति कुराहरू गडबडी देख्थेँ, गडबडी देखिन्छ मण्डलीमा। अनि मैले मम्मीसँग तर्क गर्थेँ, मम्मी वचन दिने मान्छेले चाहिँ यस्तो बोल्छ तर किन यो गर्दैन भन्दाखेरि मम्मीले के भन्नुहुन्थ्यो भन्दाखेरि यो यस्तो अनौठो एउटा यस्तो शिक्षा छ हाम्रो क्रिस्चियनिटीभित्र, क्रिस्चियन समुदायभित्र यस्तो खालको शिक्षा जडी लुकेको छ, यो जडीले तपाईँ र मलाई एकदमै जकडियाएको छ, जसले गर्दा तपाईँ र मेरो आत्मिक उन्नतिमा ठुलो घाटा छ। याद गर्नुहोस्, यो चाहिँ तपाईँ र मैले सुधार्नुपर्छ। मम्मीको जवाब हुन्थ्यो, हेर हामीले परमेश्वरलाई हेर्ने हो, मानिसलाई होइन, पास्टरलाई होइन, एल्डर डिकनलाई होइन भन्नुहुन्थ्यो। तर बाइबलले चाहिँ के भन्छ भन्दाखेरि तपाईँ र म यदि मण्डलीमा आउँदैछु भने तपाईँलाई हरेकले जाँचेको हुनुपर्छ, तपाईँ जाँचिएको हुनुपर्छ, म जाँचिएको हुनुपर्छ अरूबाट। तपाईँ र म ख्रिस्टको पत्री हो, ख्रिस्टको जीवन अनुसारको जीवन जिएको हुनुपर्छ। तपाईँलाई कसैले दोष लाउँदैछ भने त्यो मान्छे शर्ममा परोस्, तपाईँसँग दोष नभेटियोस्, मसँग दोष नभेटियोस्, त्यो अवस्थाको मानिस हुनुपर्छ। के तपाईँ आज हुनुहुन्छ यहाँ मण्डलीमा? हँ? हामीले वर्षौँदेखि सेवा गरेको छौँ। परमेश्वरले कहिले पनि भन्नु भएन मलाई तैँले सिधा हेर। तपाईँले मैले कहिले पनि परमेश्वरलाई सिधा हेर्न सक्दैनौँ। प्रस्थानको पुस्तकले स्पष्टसँगले बताएको छ, पढिदिनुहोस्। तपाईँ र मेरो जीवनमा ख्रिस्टको पत्री म भएको कारणले तपाईँ र म चाहिँ ख्रिस्टको स्वभाव, परमेश्वरको स्वभाव तपाईँ र मसँग हुन्छ। प्रस्थानको पुस्तकमा कसैले मलाई हेल्प गरिदिनुहोस्, त्यहाँ भन्छ परमेश्वरको अनुहार हेर्न कसैले सक्दैन। तपाईँ कोही पनि यदि परमेश्वरको अनुहार हेर्ने चाहमा आउनुहुँदैछ, मण्डलीमा हामी अग्रजहरू पनि हामी सठिक छैनौँ अनि मण्डलीमा अरूहरू पनि सठिक छैन भने गवाही बिग्रिन्छ। तपाईँ र म विनाशको निम्ति मात्र यो ठाउँमा भेला हुँदैछौँ, विनाशको निम्ति। तपाईँहरूले सोध्नुहुन्छ म सेवा जाँदैछु, होइन, सेवा जाँदैमा तपाईँ स्वर्गको अनन्त राज्यको भागीदारी हुनुहुन्न, विनाशको निम्ति यहाँ आउनुहुँदैछ मण्डलीमा। यो बाइबलले भन्दछ, मैले भनेको होइन। प्रस्थानको पुस्तक म हेर्छु, यहाँ के भन्छ भन्दाखेरि परमेश्वरको अनुहार चाहिँ तपाईँ र मैले देख्न सक्दैनौँ। 33 अध्यायमा आउनुहोस्। 20 पद।
अनि उहाँले भन्नुभयो, तिमीले मेरो अनुहार हेर्न सक्दैनौ, किनभने कुनै मानिस मलाई देखेर जीवित रहने छैन।
परमेश्वरको अनुहार तपाईँ र मैले प्रिय मित्रहरू कसैले पनि देख्न सक्दैनौँ, याद गर्नुहोस्। तर परमेश्वरको स्वभाव तपाईँ र ममा हुनुपर्छ। हरेक घरको व्यक्तिमा, हरेक आमा बाबु छोरा छोरी सबैमा हुनुपर्छ। यहाँ छ कुरा, जोसँग परमेश्वरको स्वभाव रहँदैन ऊ अधर्ममा जान्छ, उसले उसको आफ्नो लेखा तिर्छ। तपाईँ र म जो आउँछौँ मण्डलीमा हरेकजना तपाईँ र म जाँचिनुपर्छ, चाहे विश्वासीबाट होस् या अन्यबाट। राजा सुलेमानलाई जाँचिएको छ। जाँच्नको निम्ति जटिल जटिल प्रश्नहरू लिएर, अति नै गाह्रा प्रश्नहरू लिएर आए। अनि त्यतिखेर भन्छ साबाकी रानी, जसले उद्धार पाउनु भएको थिएन, उहाँले भन्नुहुन्छ तपाईँलाई राजा तुल्याउने परमेश्वर धन्यको हुन्। आज तपाईँ जाँचिनुपर्छ, म जाँचिनुपर्छ। तपाईँ र मैले सेवा गर्दै गरेको परमेश्वर चाहिँ अरू मान्छेले भन्नुपर्छ धन्यको हुन् भन्नुपर्छ। यो चाहिँ तपाईँ र ममा हुनुपर्छ। तपाईँ र मैले घरबाट यो सुरु गर्नुपर्छ। आज प्रयास गर्नुपर्छ। सबैको घरमा घटी कमी छ, कमजोरता दुर्बलतामा छौँ, त्यो कुरालाई तपाईँ र मैले चाहिँ सकेसम्म सुधार्दै जानुपर्छ। मण्डलीले एकले अर्कालाई सहायता गर्छ। राजाको पुस्तकमा आउनुहोस्, पहिलो राजा 10 अध्यायमा होला सायद।
पहिलो राजा 10 अध्यायमा आज हामीले घरमा कसरी बस्दैछौँ, के हुनुपर्छ हामीमा? तपाईँ पत्र भएको कारण, म पनि पत्र भएको कारण पढिदिनुहोस्। यहाँ चाहिँ जाँच पाइन् भन्छ, एक पद पढिदिनुहोस्।
अनि जब सबाकी रानीले परमप्रभुको नामको विषयमा सुलेमानको कीर्ति सुनिन्, तब तिनी जटिल जटिल प्रश्नहरूले उनलाई जाँच्न आइन्।
हजुर, धन्यवाद। तपाईँ र म जब परमेश्वरको सेवा गर्छौँ, परमेश्वरको नाउँको महिमा गर्छौँ, तब तपाईँ र म चाहिँ जाँचिनुपर्छ। अरूले तपाईँ र मलाई जाँचिराखेको हुन्छ। त्यतिखेर याद गर्नुहोस्, यहाँ उभिने होस् या पछाडि बस्ने होस्, तपाईँ यहाँ सेवा गरेर जानुहुन्छ घरमा, ढोकाबाट निक्लिनु थालेदेखि तपाईँहरूले के कुरा गर्नुहुन्छ? सेवाको कुरै गर्नुहुन्न, अर्का अर्काको कुरा काट्दै जानुहुन्छ। मण्डलीमा आउनुहुन्छ, बडो दुष्टको चालमा आउनुहुन्छ मण्डलीभित्र तपाईँहरू। हामी यसरी आउँछौँ, मण्डलीमा आएर के गर्छौँ? काने खुसी गर्न थाल्छौँ। यो दुष्टको चाल हो मण्डलीभित्र, यो शैतानी कार्य हो। तपाईँ र म चाहिँ प्रभु प्रभु भन्नेमा त्यतिखेर हामी रहन्छौँ। तपाईँ र मैले जतिसुकै सेवा गरे पनि स्वर्ग जाँदैनौँ। मत्तीको पुस्तक 7 अध्यायको 21 पद पढिदिनुहोस्। महान महान मान्छेहरू हुन्छन् त्यतिखेर गिर्नेवाला, पढिदिनुहोस्।
मलाई हे प्रभु, हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन, तर त्यो पस्नेछ जसले स्वर्गमा हुने मेरा पिताको इच्छा पालन गर्दछ।
परमेश्वरको इच्छा पालना गर्ने मानिस मात्र स्वर्गमा पस्छ। अर्थात् ख्रीष्टको स्वभाव, परमेश्वरको स्वभाव तपाईँ र ममा हुन्छ भने मात्रै त्यो मान्छे स्वर्गमा पस्छौँ। विभिन्न भाषामा बोल्दैमा, विभिन्न तरिकाको हामीले सेवा गर्दै अचम्म अचम्म काम गर्दै गयौँ भने पनि, तर परमेश्वरको आज्ञा विपरीतको काम गर्दैछौँ भने प्रिय मित्रहरू, तपाईँ र मेरो भाग अन्तिममा त नरक नै हो। त्यसकारण यो घडीदेखि नै तपाईँ र मेरो घरबाट नै तपाईँ र म जब घरेलु सङ्गति गर्छौँ, सुरु नै घरबाट सुरु भएको छ, जहीँ पनि अति नै महत्त्वपूर्ण कुरा हो यो। अनि जब तपाईँ र म घरमा सुध्रिन्छौँ, पारिवारिक सङ्गतिबाट सुध्रिन्छौँ, अनि त्यसपछि तपाईँ र म परमेश्वरको समीपमा रहन्छौँ। चाहे परमेश्वरको समीपमा परमेश्वरको आज्ञा विपरीत है ठुला ठुला अचम्मका काम गर्छन् भने पनि, विभिन्न भाषामा है विभिन्न ठाउँमा सेवा दिन्छ गर्छ भने पनि त्यो मानिस योग्य हुँदैन परमेश्वरको राज्यमा। तपाईँ र म चाहिँ के हौँ? ख्रीष्टको पत्री हौँ। ख्रीष्टलाई तपाईँ र मैले धारणा गरेको हुनुपर्छ। पढिदिनुहोस् पहिलो राजा 10:2 पद। हामीलाई यहाँ जाँच्न आएको थियो।
अनि मसलाहरू र अति धेरै सुन र बहुमूल्य पत्थरहरू बोकेका ऊँटहरू लिएर तिनी अति ठुलो लावा लस्करको साथमा यरूशलेममा आइपुगिन्। अनि सुलेमान कहाँ आएपछि तिनले आफ्नो मनमा भएका सबै कुराहरू बताउँदै उनीसित कुरा गरिन्।
यहाँ हेर्नुहोस् त, अब विभिन्न प्रश्नहरू, विचारहरू, उसले खोजेका कुराहरू सबै कुरा लिएर आयो। जटिल जटिल कुराहरू तपाईँ र मलाई जाँच्छन् कि। तपाईँहरू नि कतिजनाले प्रचार गर्दाखेरि बोल्दाखेरि विचार गर्नुहुन्न, तपाईँहरू दुविधामा पर्नुहुन्छ, हिँड्दै गर्नुहुन्छ। कतिजनालाई सुसमाचार सुनाउने यस्तो भित्रको रहर हुन्छ, तर तपाईँहरू सठिक तरिकाले बेला मौकामा सुसमाचार सुनाउन सक्नुहुन्न, त्यहीँ तपाईँलाई पक्रिन्छ। तपाईँ र म आफैले दुष्टलाई पहिलो मौका दिइरहेको हुन्छ। हामी प्रभुमा सठिक तरिकाले जिएका हुँदैनौँ अनि आफ्नै इच्छामा दौडिन्छौँ अनि हामी दुविधामा पर्छौँ। तर यहाँ चाहिँ अब 4 पदमा हेऱ्यौँ भने त्यहाँ अब तपाईँलाई मलाई जाँच्दाखेरि के के पाउँदो रहेछ त्यहाँ हेर्नुहोस्, उठ्ने बस्ने खाने सबै 4 पद पढिदिनुहोस्।
अनि जब सबाकी रानीले सुलेमानको सारा बुद्धि र उनले बनाएको त्यो भवन, उनको टेबलको भोजन, उनका सेवकहरूको बसाई, उनका नोकर चाकरको उठाई र उनीहरूको पहिरन अनि उनका मध्य टक्र्याउनेहरूलाई साथै उनी परमप्रभुको वरिपरि उक्लेर जाने उनको आरोहण देखे तब तिनमा सासै रहेन।
उसलाई हृदयघात भयो, उसको मुटु चलेन, हृदयघात भयो। के देख्यो उसले? आज उसले त सुलेमानलाई दोष लाउने, अनि ऊ हो कि होइन, म पनि रानी हो, साबाकी रानी हो जुन देशको, म पनि बुद्धिमान मानिस हो, यसको यत्रो चर्चा भनेर गएको थियो। त्यस अवस्थामा जाँदाखेरि त के के कुरा हेर्छ, हिँड्ने तरिका कतिजनाको हिँड्ने यस्तो आवाज दिएर हिँड्छ, यस्तो असौदिलो तरिकाले हिँड्छ घरमा। त्यो स्वभाव त्यो हुनु हुँदैन। लाउने पोसाक, ए घर त हो नि, यो त म आफ्नो घरभित्र छु, के भएर पोसाक? घरभित्र बस्दा पनि तपाईँहरू भड्किलो वस्त्र नलगाउनु होला, याद गर्नुहोस्। हाम्रो दिदीबहिनी दाजुभाइहरू घरभित्र बस्दा कस्तो है, मलाई दुःख लागेर आउँछ कहिलेकाहीँ। हाम्रो दाजुभाइलाई पनि हेर्छु, टक्क फोन गर्छु है, कहिलेकाहीँ भिडियो कल गर्छु, अनि म बोल्दिनँ, एक दुई शब्द बोलेर काटिदिन्छु, किनभने असौदिलो तरिकाले घरमा बस्नुभएको हुन्छ है। पहिरन, खानेकुरा, त्यहाँ कुरा गरेको छ, मजाले पढ्नु होला उसको बुद्धिको कुरा। तपाईँ र म चाहिँ यस्तो हुनुपर्छ। घर त हो नि। अनि मण्डलीमा आउँदा चाहिँ यति साधारण बनेर तपाईँहरू आउनुहुन्छ, घरमा जाँदा चाहिँ तपाईँहरूको घरमा लाउने ड्रेस चाहिँ, पोसाक चाहिँ भड्किलो हुन्छ। त्यो होइन। तपाईँले मण्डलीमा साधारण आउनुहुन्छ भने घरमा पनि साधारणमै बस्नुहोस्। यदि तपाईँ घरमा भड्किलो लुगा लाउनुहुन्छ भने मण्डलीमा पनि भड्किलो लुगा लाएर आउनुहोस्। तपाईँको एउटै, चाहे तपाईँ भित्र जाँदा होस् या बाहिर जाँदा एउटै गवाहीमा हिँड्नुहोस्। जब तपाईँ घरबाट बाहिर निस्किँदा चाहिँ साधारण भएर निस्किनुहुन्छ। यो शिक्षा हरेक बाबुआमाले आफ्नो छोराछोरीहरू हुर्केको दाजु दिदीहरूले यो शिक्षा सिकाउनुपर्छ, हामी सिक्नुपर्छ। जुन कुरा पोसाकहरू धेरै बाइबलले यो कुराहरू देखाउँदैछ, म भित्र जाँदिनँ, समयलाई पनि म याद गर्नुपर्छ है। तपाईँ र मेरो यो चार पदलाई मजाले हेर्नुहोस्। तपाईँको लुगा लगाइले, तपाईँको खुवाइले, तपाईँको हिँड्ने तरिकाले, तपाईँले माथि चढ्ने तल झर्ने, यो तरिका तपाईँको घरबाट बाहिर निस्किनुहुन्छ, माथि टाँडमा चढ्नुहुन्छ, यसको पनि परमेश्वरले याद गर्नुहुन्छ। पहिलो राजा 10:4 पद मजाले हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू। आज घरमा हामीले सिक्ने कुराहरू यीहरू कुराहरू हुन्। यदि होइन भने तपाईँ र म सेवा गर्छौँ, सेवा आउँदा साधारण बनेर आउँछौँ, आहा प्रभुका छोरी प्रभुका छोरा भन्छन् बडाहरूले अगाडिबाट, यहाँबाट गयो त छैन ड्रेस अघि कता हुन्छ फ्याङ फ्याङ। अनि त्यतिखेर के गर्छ अरे शैतानले? के भन्छ? शैतान कहाँ बस्छ तपाईँलाई? शैतान त अहिले यहाँभित्र पनि छ नि, तपाईँहरू मान्नुहुन्छ? यहाँ वरिपरि अहिले शैतानले सुनिराखेको छ। तपाईँहरूले भन्नुहुन्छ मण्डलीभित्र शैतान हुँदैन, सबैभन्दा बढी शैतानको दूत चाहिँ मण्डलीभित्र हुन्छ। तपाईँ काने खुसी गर्नुहुन्छ, अघि नै सुन्छ, एउटालाई कागज टल्लो पारेर यसरी हिर्काउनुहुन्छ, अघि नै त्यो कुरा तपाईँलाई किन त्यो गर्दैछ? त्यो चाहिँ शैतानले तपाईँलाई अराइराखेको छ कि, त्यो चाहिँ शैतानले तपाईँलाई अराइराखेको हो, तपाईँले गरेको होइन त्यो। वचन यहाँ आउँदैछ, काने खुसी, यस्तो दुःख लाग्दो कुरो। कतिपय मण्डलीमा म जान्छु, अशान्ति भएर निस्किन्छु, एकदमै अशान्ति लाग्छ। वचन बोल्दै गरेको हुन्छ, वचन बुझ्नै दिँदैन, बोलिरहेको हुन्छ। यो चाहिँ गलत कुरा हो। तपाईँ यहाँबाट त्यो गरेर निस्किनुहुन्छ नि, तपाईँलाई यहाँ तपाईँलाई केही नगरे तपाईँलाई ढोकामै बस्छ भन्छ शैतान। कहाँ रे? उत्पत्तिको पुस्तक, त्यो चाहिँ चाहिँ शैतानले चाहिँ के गर्छ? गाह्रो पार्छ। पाप चाहिँ कहाँ बस्छ? उत्पत्ति 4 अध्यायमा आउनुहोस्, 4:7 पद पढिदिनुहोस्।
तिमीले असल गर्दा हौ त के तिमी ग्रहण गरिँदैनौ र? तर तिमीले असल गर्दैनौ भने पापले ढोकैमा ढोकिरहेको छ अनि त्यसको चाहना तिमीतर्फ हुन्छ, तर तिमीले त्यसमाथि राज्य गर।
हेर्नुहोस् त, तपाईँलाई पापले अथवा शैतानले चाहिँ ढोकामै यहीँ पनि भित्रै पनि छ। अयुबको पुस्तक 1:6 पद पढ्नुभयो भने त्यहाँ देख्नुहुन्छ, परमेश्वरसँग आम्ने सामने बात गर्ने शैतान तपाईँ र मलाई त त्यसै के गर्छ थाहा छ? तपाईँको सामर्थ्यले शैतानमा कहिल्यै विजय भएको होइन। परमेश्वरको अनुग्रहको कारण मात्रै तपाईँ आज शैतानसँग विजय हुनुभएको छ। परमेश्वरले तपाईँलाई हात छोडिदिनु भयो भने शैतानले तपाईँलाई पलभरमा नष्ट गर्छ। शैतान चाहिँ परमेश्वरसँग आम्ने सामने भएर बात गर्ने चिज हो। तपाईँ र म केही पनि होइन। शैतान चाहिँ एक समयमा परमेश्वरको स्वर्गदूत थियो। अब हेर्नुहोस्, अनि यहाँ चाहिँ तपाईँ र मेरो लाउने, खाने, उठ्ने, बस्ने, हिँड्ने कुराहरू घरमा भएको अभिभावकहरूले सिकाउनुपर्छ, सिक्नुपर्छ सबैले। अनि अभिभावकले जानेन भने छोराछोरीले पनि सिकाउनुपर्छ। यसरी चाहिँ तपाईँ र म पढ्नुपर्छ। अनि मात्रै के हुन्छ अरे? अब हामी पढ्छौँ, पढिदिनुहोस्। 7 पद पढिदिनुहोस्। पहिलो राजा 10:7 पद।
तरै पनि म आएर आफ्ना आँखाहरूले नदेखुन्जेल मैले ती कुराहरूमा विश्वास गरिनँ। अनि हेर्नुहोस्, मलाई यसको आधा पनि बताइएको रहेनछ। तपाईँको बुद्धि र समृद्धि मैले सुनेको त्यस कीर्तिभन्दा बढी रहेछ।
हजुर, अब हेर्नुहोस्, तपाईँ र मेरो बारेमा हामी विश्वासीहरूको घरानाको विषयमा मानिसले सुनेका हुन्छन्, अनि तपाईँ र मलाई जाँच्न चाहेका हुन्छन्। अनि साँच्चै नै तपाईँ र म बाहिर प्रचारिएको कुरा अनुसार तपाईँ र मेरो घरमा भेटाइन्छौँ कि भेटाइँदैनौँ? तपाईँ र ममा भेटाइनुपर्छ। घरमा आउँदा पनि तपाईँको लुवाई खुवाई बोली चाली। अनि अब हेर्नुहोस्, तब मात्रै परमेश्वरको महिमा हुन्छ। 8 पद पढिदिनुहोस्।
तपाईँका जनहरू सुखी हुन्, तपाईँको सामु निरन्तर खडा रहने र यी तपाईँको बुद्धिका कुरा सुन्ने तपाईँका सेवकहरू सुखी हुन्।
हेर्नुहोस् त, अब तपाईँ र मेरो घर परिवारमा परमेश्वरको सेवा गरेको खातिर, सठिक तरिकाले गरेको खातिर हामी रहेका छौँ भने अरू मान्छे आउनेले कतिको दिपेशको घरमा ठिकठाक छ भनेर जान्छ। अनि आउँदाखेरि साँच्चै नै मलाई भेट्नु आउने मान्छे, मलाई हेर्नु आउने मान्छेले आशीर्वाद दिन्छ। यदि जुन कुरा प्रचारिएको छ बाहिर ख्रिस्ट अनुसार त्यो छैन, उहाँ चाहिँ राम्रो कुरा सुने, त्योभन्दा खराब कुरा भेट्यो भने त्यो मान्छेले मलाई पक्कै पनि आशिष दिँदैन मेरो घरमा अनि तपाईँको घरमा पनि। हेर्नुहोस्, अनि ती मान्छेले चाहिँ धन्यको भन्छ, उनीहरूले भन्छन् हो यो घराना चाहिँ साँच्चै नै खुसी रहोस्। 9 पद पढिदिनुहोस्।
परमप्रभु तपाईँका परमेश्वर धन्यका हुन्, जो तपाईँलाई इजरायलको सिंहासनमाथि बसाल्नलाई तपाईँसित प्रसन्न हुनुभयो, किनभने परमप्रभुले इजरायललाई सधैँ प्रेम गर्नुभयो। यसै कारण न्याय र धार्मिकता कायम राख्नलाई उहाँले तपाईँलाई राजा तुल्याउनुभयो।
हजुर, तपाईँको परमेश्वर के अरे धन्यका हुन्। अब तपाईँ र मेरो घरमा आउने जो कोही मानिसले, चाहे विश्वासी होस् चाहे अन्य मानिसहरू हुन्, त्यतिखेर ती मानिसले भन्नु पर्यो धन्यका हुन्, यो घराना आशिषित हुन्। तपाईँ र मेरो चालचलन घरमा कस्तो छ? धेरैजनाको चालचलन मैले देख्छु कि बडाहरूको छेउमा चाहिँ यस्तो आँट्ने कि त्यसपछि त ओहो छोडिदिउँ, उतातिर गएपछि मण्डलीबाट निस्केपछि दुःखदायी। त्यो चाहिँ आशिषित जीवन होइन, त्यो चाहिँ श्रापित जीवन हो। त्यो चाहिँ प्रभु प्रभु भन्नेमा पुग्छौँ हामी। प्रिय मित्रहरू, अब तपाईँ र मलाई देख्ने मानिसले तिमीहरूले सेवा गरेको, तिमीहरूले विश्वास गरेको, तिमीहरूले प्रार्थना गरेको परमेश्वर चाहिँ धन्यका हुन् भन्न सकेका हुन्, उद्धार नपाएको मानिसहरूले पनि। यो चाहिँ मुख्य कुरा हो। त्यस कारणले भन्छ तिमीहरू ख्रिस्टको पत्री हो। पढिदिनुहोस् अनि राखौँ। 2 कोरिन्थी 3:3।
यो प्रकट भएको छ। तिमीहरू ख्रीष्टको पात्र हौ, जसको सेवा हामीद्वारा भएको छ, जो मसीले लेखिएको छैन, तर जीवित परमेश्वरको आत्माले ढुङ्गाका पाटीहरूमा होइन, तर हृदयका मासुरूपी पाटीहरूमा लेखिएको छ।
तपाईँ र म चाहिँ ख्रीष्टको पत्री हौँ। अनि साँच्चै नै ढुङ्गाको पाटीमा होइन, हृदयको पाटीमा। अनि साँच्चै नै हामीले बनाएको संसारका है मसीहले होइन, परमेश्वरको हातद्वारा लेखिएका छन्। त्यो कुरालाई तपाईँ र मैले याद गर्नुपर्छ हरेक घरको व्यक्तिले। तपाईँ र म चाहिँ ख्रीष्टको पात्र भएर जिउनुपर्छ, ताकि तपाईँ र मेरो कारणले अरू मानिसहरूले चाहिँ परमेश्वरलाई धन्यको भन्न सकेका हौँ, धन्यको जीवन हामी जिउन सकेका हौँ हरेक घर परिवारले। हुन्छ, यो छोटो वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।